छुट्नु नसकेको।
हुन्छ कि
हेलो एन्ड नमस्ते सम्पूर्ण युट्युब हेरेर बस्नुहुने मेरो साथीहरूलाई। आज म चाहिँ यो भिडियो घले सोल्टीको घरतिर जाने र त्यसको वरिपरिको पार्कतिर घुम्ने र अन्तिममा साथीहरूसँग घले सोल्टीको घरमा गएर खाना खाने छौँ र त्यही विषयमा मैले यो भिडियो बनाउँदैछु। मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। हामीले यता ब्याकग्राउन्डमा स्काई ट्री पनि देख्दैछौँ भने यो चाहिँ एदोगावाको कुनाबरीमा आइपुगेको छौँ। र यहाँ चाहिँ माछा पनि मार्न पाउँछ गाई सब माछा पनि
मरेर आइज न।
के टोइलेट हो? कैँयोको फुल पनि अलिअलि फुल्दो रहेछ।
आएर त्यसले कुसा भन्थ्यो बेलुका आएर वकिङ जाने
टोइलेट हो होइन, पिसाब लाग्यो। अहिले हामी निसी खासाई पार्कतर्फ जाँदैछौँ र पार्कतिर एकछिन घुमेर सोल्टीको घरतिर जान्छौँ। वसन्त ऋतुको आगमनसँगै पार्कमा विभिन्न फुलहरू फुलेको रहेछ। हामी यो एदोगावाको यो जङ्गलतिर पार्कतिर घुम्न आएको। यस्तो रमाइलो छ, अब तपाईँहरूलाई बयान गर्नै सकिँदैन। अब एकदमै आनन्द फिल भएको छ। कलकल पानीको मिठो धुनसँगै चराचुरुङ्गीहरू पानीमा तैरिरहेको छ र ब्याकग्राउन्डमा माछाहरू पनि देखिन्छ हामीले, रङ्गी बिरङ्गी माछाहरू। त्यसपछि थोरै भन्यो भने झरना, खोले हाँसहरू तथा विभिन्न चराचुरुङ्गीहरू हामीले देख्ने गर्छौँ। हेर्दा खासै ठुलो होइन तर पनि सानो पानीको बहावले गर्दा यो ठाउँ निकै आकर्षक सुन्दर देख्न सकिन्छ। वास्तवमा हाम्रो नेपाल कति राम्रो छ, कति सुन्दर छ, कति हरियाली छ, कति साफ छ। तर पनि हेर्नुहोस् त, हामी विदेशमा मान्छेले बनाएको छ, एउटा बगैँचा बनाउनलाई मान्छेले हेर्नु त तयार पारेको छ, तैपनि कति सफा र सुन्दर छ। यहाँको मान्छेहरू कति उच्च सोचको छ, यहाँ फोहोर गर्नु हुँदैन, यहाँ मैला गर्नु हुँदैन भन्ने कुरा सिकाइराख्नु पर्दैन। तर हाम्रो नेपालमा हेर्नुहोस् त, चाउचाउ खायो त्यहीँ फालेको छ, सुर्ती खायो त्यहीँ फालेको छ, होइन? अब खानेकुराहरू पायो त्यहीँ मैला गरेको छ, रक्सी खायो त्यहीँ बोतलहरू सुइकाएको छ, होइन? खैर छोडिदिनुहोस् यस्तो कुराहरू। पट्टि सानो जू पनि रहेछ, फ्रीमा इन्ट्री गर्न मिल्ने रहेछ। र त्यही जूको वरिपरि यसो घुम्दैछौँ। विभिन्न जनावर रहेछ, धेरै जनावर रहेछ, तर निकै नदेखिएको जनावर पनि देखियो। जस निकै आनन्द लाग्यो। यो जनावरको नाम चाहिँ कङ्गारू हो। यता बाँदरको अर्को प्रजाति रहेछ, अब नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर अब हामी चाहिँ बाँदरै भन्छौँ होइन। र यहाँ चाहिँ भेडाहरू छ, बाख्राहरू छ, लोकल कुखुराहरू छ। हेर्नुहोस् त, यहाँ हेर्दा त नेपाल जस्तै लाग्यो मलाई त। यता हेर्नु यहाँ क्यामेरामा, यता हेर्नु क्यामेरामा, कति आनन्द छ है।
सानो पुज्दैन हेर्दाखेरि।
हेर
सानो छोटो पुज्दैन हेर्दा।
के हो त्यो, ऊ त्यो घाम ताप्ने लागि आनन्द छ के।
डरायो कालोदेखि।
तिम्रो पुच्छर क्यारेको त नि पानी त्यस्तै आउने हेरे।
चाट्दो रहेछ है।
ください。
यो बसाइनु पर्छ।
ください。
गाइज अब भने म टावरतिर घुम्न जाँदैछु र छोरा र म भएर टावरतिर चढ्दैछौँ। टावरबाट देखिने दृश्यहरू म चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है त। सनसेटको टाइममा आएको भएर टावरमाथिबाट सनसेट निकै राम्रो देखिने रहेछ। गाइज टावरमा पुगेपछि सनसेटको दृश्य एकदमै मनमोहक छ। तपाईँहरू पनि भ्यायो भने आउनुहोला र यो चाहिँ टावरमा आउनलाई फ्री नै छ, त्यसैले तपाईँहरू समय मिलेसम्म आउनुहोला। यहाँबाट देखिने दृश्यहरूमध्ये हामीले चाहिँ फुजिसान, त्यसपछि स्काई ट्रीहरू देखियो र मनमोहक दृश्यमध्ये चाहिँ खोला अनि त्यसपछि यो पुल, कोसोदोरो होइन, यो सम्पूर्ण दृश्यहरू एकदमै राम्रो देखिएको छ।
ओइ, कता गयो? यो अगाडिको खर्च त।
गाइज सोल्टीहरू चाहिँ तल स्टेसनमा आइपुगेको छ। म चाहिँ अब चाँडो झरेर सोल्टीहरूलाई लिएर घले सोल्टी घर जाँदैछु।
Welcome छ है हाम्रो घरतिर भन्न नमिल्ने। सबैजना आइपुगेको छ, तर जमुना दिदी अलिक ढिलो हुनुभएको छ र एकछिन हामी पर्खेर अब सँगै लिएर जाँदैछौँ।
चाइनामा गाईलाई त्यो भैँसीको गाई त नि, चाइनामा गाई त नि पानी गाई भन्नुहुन्थ्यो नि।
होइन
खोइ बस्नु, खोइ तपाईँ कहाँ त्यहीँ बस्ने नि? तपाईँलाई हाँसी हाँसी कहाँ रहेछ?
भइमा बस्ने स्थिति छैन।
अहिले नाच्ने कहाँ हो?
खसी ल यता राख, सुकुटी खानु ल,
दाजु कहाँ बस्छ?
ल यो के थाहा यसमा राख्न मिल्ने हो कि होइन?
त्यो राजुवा माथि बनाएको सुकुटी कति होला किन?
रोटी नै खाउँ है त।
पेपर छैन, पेपर भए त ठिक।
अँ
नानी त घोप्टै होला है फेरि।
है तपाईँ लड्ला नि फेरि।
यता मेरो बाबु देखेको म त फेरि यता घन्टामा।
यतिकै त हुँदा अलिक छेउमा बसेर हो।
त्यो त यति ग्याप रहेछ कि।
यो लामो गर्ने नि मिल्ने भएर।
खाएर यहाँ वेट पनि नापे। पहिला नखाँदै वेट नाप अनि खाएपछि कति खाँदो रहेछ वेट नाप।
बियर ब्याग
वाउ रोटी। ए
दिदी छ हामीलाई।
आज हामी प्रज्वलको बर्थडेमा।
म आफूलाई थाहा छैन भनेर आफै चकित पर्दाखेरि म आफूलाई थाहा छैन मेरो बर्थडे भनेर फेरि
बर्थडेमा अरे कान्छी त्यसलाई। दिपक दाईको बर्थडे हो। दिपक दाईको बर्थडे भन्नु।
टाइम मिलाएर फोट्दा ठिक होला है।
यो पनि छ नि, यो सुरुमा यो खाने हो कि
पानी है तिमी त त्यहीँ बस्छ।
मिसाएर खाने हो, खाएपछि एउटै खाने हो, कहाँ त्यो यता उता मिसाएर खान्छ मारिहाल्छ।
हुन्न? यो मिठो लाग्छ, यही खानु खाँदैन है। कसले खाइरहेको थियो पहिला है, कमलले हो क्या?
थाहा पुग्छु सन्चो हुन्छ थाहै छैन। नखाएर।
के खाने झिक्ने खाऊ है।
यहाँ
म त्यो खानु भने जस्तो लागेन नि अहिले।
कि
तिमी जाने हो र? तिमी जाने हो र नि?
सब के त जाने हो,
कहाँसम्म जाने हो?
किन उयोसँग जाने?
टाढा होइन, यहीँ छ आफ्नै।
ल ल बहिनी हुन्छ हुन्छ।
यति टाढो जाउँ नजिक कस्तो कुरो
छुट्नु नसके
कता जाने हो?
हुसाइने।
है समुद्र नजिक भएर के
जाडो छैन बहिनी बाहिर त।
कहाँ यही
निमुनिया भेट्छ क्या?
निमुनिया हुन्छ के?
को निमोनिया भएर है, कोरोना भएर निमोनिया आएर
निमुनिया भएर अनि फेरि सोध्नु निमुनिया भएर को मरेछ ल भन्नु।
निमोनिया कोरोना भएको पछि म नै भएर निमोनिया भएको र
ठिक छ नि होइन? गाइजहरूलाई हेरौँ यस्तो छ पारा।
कोरोना सक्यो निमोनिया भयो भन्नु म
बुढाबुढी कति मिठो कुरा भइरहेछ होइन?
कति मिलेर हिँडेको है सोल्टी?
कति मिठो कुरा भइरहेछ बुढाबुढी होइन?
गाडी यसो गर्ने
आमामा घटे सोल्टी, तपाईँको अनुहार त कस्तो टल्केको सोल्टी, बुढीलाई पनि सँगै राख्नु त।
के हो यस्तो पारा? मिलेन त अलि,
बुढीको टल्किन्न किन हामी त
नमिलेको हो।
अल्ला धुपैले
देख्यो हामी आयो, हामी भनेको यस्तो हो क्या।
हामी यहाँ हामी भने यहाँ लोकल होइन।
यता यता कि त
अरूभन्दा बिचरा बहिनीलाई गाह्रो भयो।
तपाईँ यहाँ त्यत्रो टाढा आएछौँ, भिजा छुट्टी नपाउने छुट्टी मागेर आएछ है म बहिनी लुबा बहिनी।
होइन त्यो भन्नु भने अनि तपाईँलाई खबर हाल्यो
बिचरा हाम्रो सोल्टी।
दिवस तपाईँ म कालु हो, हामी चारजना हो।
यता लाल दाइ छुटाउने, लाल दाइले चाहिँ बहिष्कार
कोमले कहाँ हो बहिष्कार हो?
कमिलो त अब
कोमले बोल्दै बोल्दैन।
बाइस गरे हो, बाइस गरे हो।
बहिष्कार गरेको दाइले बिचरा किन बहिष्कार?
बोल्दा बोल्दै बोल्दैन, नबोल्ने मान्छेलाई बाइस गरे, बाइस गरे हो।
अनि
पैसा त गरेको होइन होइन,
सन्डेमा त बोल्ने थियो क्या आइतबार दिनमा।
म आएको छ यसरी हिँड्ने हो कि यसरी घोडालाई त्यो ऊ लगाइदिन्छ नि,
म बोल्नु पर्दैन भन्छु, उसले आफ्नो हामीले जीवन दिन्छ बोल न भन्छ, त्यो उसले हामीले बोल्नु पर्छ।
घोडालाई के लगाइदिन्छ अरे? घोडालाई यस्तो के भन्छ एउटा
त्यसले के भन्छ त्यसलाई लगाम कि के
लगाम
लगाम के लगाम यस्तो खालको हो नि त। अनि
जाम भने गएर जानु भनिदिनु
ए कुरा हुँदैछ है युट्युबमा हेर्नुलाई, युट्युबमा हेर्नेलाई के के कुरा हुँदैछ बुढाहरू
त्यो भएर चाहिँ उहाँलाई चाहिँ के
स्टेट होइन। गोविन्द सोलीको यहाँ पोल खोल्ने छ।
बोल्छ के के खोल्यो उसले।
नगरम हो, नबोलम लाल लाग्यो यार, नबोलौँ यार,
कुनै छैन।
सुपर स्टारहरूको मात्रै पोल खोल्छ नि त।
नबोलम
हामी सिधा सादाको खोल्छ फोन।
सलमानले
नबोलम हो, लाल लाग्छ यार।
सुपर स्टारहरूको मात्रै पोल खोलाउँ क्या, हामी सिधा सादा।
Not joking. यस्तो के त्यहाँ फेरि हामीले जे भन्यो त्यही हुन्छ क्या।
किनभने धेरै हल्ला खल्ला नै हुँदैन,
साउनी रमाइलो रहेछ क्या,
हुँदैन निदो बस्ने कि। मैले अघि नै भनेको
हाम्रो फ्यामिली बसौँ,
रिजर्भ रहेछ, रिजर्भ हुने त्यहाँ है होइन।
मैले
साउदी शेर्पा रहेछ है।
उस्तै म टाढो छु भनेर आउने नआउने बेर छैन है यो फेरि
यो आउँछ, तिमी आउनु
भन्ने कुरो गऱ्यो म त्यहाँ अस्ति कुरो गरेँ, शेर्पा रहेछ क्या।
होइन यस्तो कि जसले जे भने पनि,
पहिला हामीलाई पहिला हामी दसैँमा यो बस्ने कुरो बस्नु आएको
जसले जे भने 10 बजे हामी आउनु।
अन्त 11 बजी आउनु
मेरो
एक्स्ट्रा बस्न मिल्छ कि।
शेर्पा रहेछ, शेर्पा।
त्यस्तो के ल हामी चार
म हान्दैछु कि।
ल फोटो किने हान्नु त।
छिटो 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 क्या छिटो, टाइम ट्रेन छैन कि, छिटो
साह्रै सुन्छु
ल। Bye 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 bye.
आज त नबेरेर आएको तपाईँले भयो।
सोल्टी कहाँ गयो? कालु सोल्टी।
सोल्टीहरू झ्यापको तालमा अलिकति हल्ला गर्दैछ, यस्तो चाहिँ गर्नु नहुने हो।
जाओ।
यताबाट सुरु के धेरै रमाइलो भयो, इन्जोय भयो।
तपाईँबाट सुरु गर्नु न। तपाईँ कसको फ्यामिली अरे?
मिस्टर लालु गुरुङ।
लालु गुरुङ खै? यता कस्तो भयो तपाईँको आजको बसाइ?
आज बिचरा बहिनीको सोल्टी नै छैन यार।
रमाइलो भयो।
तपाईँको सोल्टी त?
Missing my husband.
Oh my God. यता
रमाइलो।
रमाइलो। तपाईँ सोल्टी कता?
Missing my husband.
ए मेरो त थपडी मार्दै
तपाईँ सोल्टी कता?
सोल्टीलाई भन्नुपर्छ अब।
हरायो मेरो सोल्टी त।
हराएको हो? यो के हो त यो?
I am here.
हो यता हरायो भन्दै यता,
म त अलवेज here के सोल्टी, म त अलवेज
तर यता म्याडमले चाहिँ हरायो भन्दै हुनुहुन्छ त।
हो र।
नान्दे
नान्दे वकार के त मा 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 मा
अँ मामा नान्दे मामा
खानीमा सोध्नु के निहुङको वकार खान्ची ओनेगाइसमा
जिल्लाहरू
घर घर हान्ने के ढुङ्गाले हान्यो। अहिले नहाल्नु घर घर हान्यो क्या ढुङ्गाले हान्यो।
कुचोले
जिलेहरू पनि हाल्नु घर घर। अनि यहाँ बस्नु चाहिँ नहान यो भ्लगमा
आज बुढो भनेर मान्ने
मान्ने
अहिलेसम्म माने
नरिसाउने, अब
माने छैन।
बुढीको कस्तो कहाँ पुग्यो हामी?
कहाँ पुग्यो कहाँ पुग्यो कहाँ जाने भन है।
बुढीको एउटा पुरा बुढीको होइन हाँसो बजाएकै बुढीको एउटा उयस पुरा के अरे घर टाइममा जाने। ओके अर्को
बुढो भनेर मान्ने
अर्को
नरिसाउने।
दुई तिनवटा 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 दुईटा भयो। बुढीको उयस पुरा गर्ने, बुढीले भनेको मान्ने, अर्को एउटा भन्नु छिटो।
अर्को मैले पनि बिर्सेँ।
बुढीलाई हेर्दै भनेको, बुढीलाई हेर्दै भनेको।
सबै बुढीले
बुढीले भनेको कति
तिनवटा तिनवटा अरे,
त्यो तिनवटा गुणभित्रमा नपर्ने दुईजना हो,
तिनटै गुण
मासला
नपनि दिएन।
1
नपर्ने।
1 सोल्टी 2 3 4 5। म पर्ने है सोल्टी।
साथीहरूसँग हाँसो मजाक गर्दा गर्दै समय बितेको नि पत्तै भएन र अब छुट्टिने बेला पनि भइसकेको छ। र अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला भन्दै यस्तै यस्तै नयाँ भिडियो लिएर आउने बाचासहित आजलाई बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला गाउँले कालु युट्युब च्यानल।